नेपालमा पछिल्लो 24 घण्टामा थप 46 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार कोरोनाबाट पछिल्लो 24 घण्टामा कसैको पनि मृत्यु भएको छैन। हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 12,018 पुगेको छ। सोमबार 17 जना कोरोना संक्रमण मुक्त भएका छन्। हाल देशभर 711 जना कोरोनाका सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। गत 24 घण्टामा देशभर 1183 PCR तथा 1104 एन्टिजेन परीक्षण भएको छ।
पश्चिम दाङमा एक महिला मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। बबई गाउँपालिका 7 बेलासपुर घाटमा नाम वतन नखुलेकी अन्दाजी 35 वर्षकी एक महिला मृत फेला परेको प्रहरीले बताएको छ। मृतकको शव पोस्टमार्टमका लागि राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा राखिएको छ। सरकारले भोलि सार्वजनिक बिदा दिने भएको छ। संस्कृतविद एवं शताब्दी पुरुष सत्यमोहन जोशीको निधनको शोकमा सरकारले कार्तिक 1 गते सार्वजनिक बिदा दिने निर्णय गरेको हो। गृह मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलले सोमबार एक विज्ञप्ति जारी गरी 1 कार्तिक मंगलबार देशभर सार्वजनिक बिदा दिने निर्णय भएको जानकारी दिनुभयो। शताब्दी पुरुष जोशीको 103 वर्षको उमेरमा आइतबार बिहान निधन भएको थियो। जोशीको निधनको शोकमा देशभरका सरकारी कार्यालय, सार्वजनिक संघ संस्था र विदेश स्थित कूटनीतिक नियोगमा राष्ट्रिय झण्डा झुकाउने निर्णय भएको पोखरेलले बताउनुभयो। आइतबार जोशीलाई श्रद्धाञ्जली अर्पण गर्न जाँदा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले जोशीको निधनको शोकमा एक दिन सार्वजनिक बिदा दिने घोषणा गरेका थिए।
दाङको तुलसीपुर उपमहानगरपालिका 13 मा भएको बालबालिकाको हत्याको अनुसन्धानका लागि प्रहरीले 5 जनालाई नियन्त्रणमा लिएको छ। 27 गते हराएका दुई बालिकाको आइतबार दिउँसो मृतक अवस्थामा फेला परेपछि प्रहरीले अनुसन्धानका लागि 14-15 वर्षका बालबालिकालाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको हो। पक्राउ परेका बालबालिकालाई इलाका प्रहरी कार्यालय तुलसीपुरको हिरासतमा राखिएको छ। स्रोतका अनुसार प्रहरी घटनाको नजिक पुगेको र आज साँझसम्म घटनाको वास्तविक पत्ता लाग्न सक्ने अनुमान गरिएको छ।
निर्वाचन आयोगले आउँदो कार्तिक 18 गते भन्दा अघि राजनैतिक दलहरूले चुनाव प्रचार प्रसारका लागि कोणसभा र आमसभा गर्न नपाउने बताएको छ। निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले चुनाव हुनुभन्दा 17 दिन अगाडिदेखि मात्रै कोणसभा र आमसभा गर्न पाउने व्यवस्था अनुसार कार्तिक 18 गतेदेखि मात्रै कोणसभा र आमसभा गर्न नपाउने बताएका छन्। यदि कार्तिक 18 गते भन्दा अगाडि कोणसभा र आमसभा गरेर चुनावको आचार संहिता उल्लङ्घन गरेको पाइएमा उम्मेद्वारको मनोनयन खारेजसम्म गर्ने उहाँले चेतावनी दिनुभयो। निर्वाचन आचार संहितामा मतदानको 17 दिन अघि मात्रै दल तथा उम्मेद्वारले कोणसभा, आमसभा, सेमिनार, गोष्ठी गर्न पाउने व्यवस्था राजनैतिक दलहरूको समर्थनमा राखिएको पनि आयुक्त भण्डारीको भनाइ छ। त्यस्तै आयुक्त भण्डारीले अहिले घर दैलोमा जाँदा बढीमा 25 जनासम्मको समूहमा जान सकिने बताउनुभयो, तर घर दैलोमा जाँदा पनि बाजागाजा बजाउने तथा भोज भतेर गर्न नपाइने उहाँले बताउनु भएको छ। अहिले घर दैलोको क्रममा पनि राजनैतिक दलहरूले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै उजुरी आइरहेको पनि उहाँले बताउनु भएको छ।
निर्वाचन आयोगले सहरी विकास मन्त्री मेटमणि चौधरीलाई स्पष्टीकरण सोधेको छ। मन्त्री चौधरीले निर्वाचन क्षेत्रका बाढी पीडितलाई चामल बाँडेको घटनामा आयोगले 24 घण्टाभित्र जवाफ दिन भन्दै स्पष्टीकरण सोधेको हो। निर्वाचन आचार संहिता 2079 को दफा 4 मा कुनै प्रकारले निर्वाचनको स्वच्छता वा निष्पक्षतालाई प्रभावित गर्ने कुनै काम गर्न नहुने उल्लेख भएको भन्दै आयोगले चामल वितरण गर्दा आचार संहिता उल्लङ्घन भएर भन्ने पुष्टाईको आधारमा के छ भनी सोधेको छ। आयोगले बाढी पीडितलाई चामल वितरण गर्न पूर्ण सहमति मिलेको छ कि छैन भनेर पनि सोधेको आयोगका प्रवक्ता शालिग्राम पौडेलले विज्ञप्ति मार्फत जनाएका छन्। सहमति समावेश छ कि छैन भनेर आयोगले जिज्ञासा राखेको छ। विपदको समयमा राहत वितरण गर्नै पर्ने भएमा जिल्ला प्रशासन कार्यालय मार्फत गर्न सकिने हुँदाहुँदै आफै किन उपस्थित भएको भनेर पनि आयोगले सोधेको छ।
यो वर्षको तिहारको भाइटिकाको उत्तम साइत कार्तिक 10 गते बिहिबार बिहान 11:37 रहेको छ। अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णय समितिले आज सोमबार विज्ञप्ति निकालेर यस वर्षको तिहारको भाइटिकाको उत्तम साइत कार्तिक 10 गते 11:37 रहेको जनाएको हो। नेपालका लागि यो समय उपयुक्त भएको जनाइएको छ। त्यस्तै भारत, अमेरिका, बेलायत लगायतका देशमा फरक फरक समयमा उत्तम साइत रहेको पनि समितिले जनाएको छ।
उत्पादन, पोषण र वातावरणमा सुधार सुखी जीवनको आधार भन्ने नाराका साथ 42औं विश्व खाद्य दिवस दाङसहित देशभर विभिन्न कार्यक्रम गरी मनाइरहेको छ। उपमहानगरपालिकाकी उपप्रमुख हुमा डीसीको प्रमुख आतिथ्यमा कार्यक्रम गरिएको थियो। कृषि ज्ञान केन्द्र दाङको आयोजना तथा खाग अधिकार सञ्चालन दाङको सामान्य वे खाग अधिकार प्रत्याभूतका लागि सरोकारवालाको भूमिका विषय अन्तर्क्रिया गरिएको थियो। कार्यक्रममा बोल्ने प्रवक्ताहरूले खाद्यान्न उत्पादन गरेर मात्र नहुने बताउँदै त्यसको मात्रा र गुणस्तरीयसँगै पोषणयुक्त खाद्यान्न उत्पादन गर्नुपर्ने जोड दिएका थिए। सो अवसरमा बोल्दै प्रमुख अतिथि डीसीले कुनै पनि नागरिक भोकमरीले गर्दा मृत्युवरण गर्न नपरोस् भनी दिवस मनाउँदै आए पनि व्यवहारिक रूपमा लागू भने हुन नसकेको बताउनुभयो। कार्यक्रममा खाग विकास सञ्जाल दाङका अध्यक्ष विनोद केसीले खाग उत्पादनलाई मात्र प्राथमिकता राख्न नहुने भन्दै उहाँले उत्पादन भएका खाग वस्तुको बजारीकरण र गुणस्तरलाई पनि विशेष ध्यान दिनुपर्ने बताउनुभयो। तीनवटै तहका सरकारले युवालाई उत्पादनमा आधारित कृषिमा जोड्न सक्नुपर्ने उहाँको भनाइ थियो। सो अवसरमा केन्द्रका प्रमुख घनश्याम चौधरीले मूल रूपमा कृषि सम्बन्धी एजेन्डा प्राथमिकता पर्न नसकेको उल्लेख गर्दै राज्य स्तरबाट गम्भीरतापूर्वक कार्यान्वयन हुन जरुरी रहेको बताउनुभयो। अहिले कृषि पेसा वैकल्पिक पेसाका रूपमा रहँदै आएको उहाँको भनाइ थियो। सो अवसरमा ज्ञान केन्द्रमा व्यवहारिक सिकाइका लागि कार्यरत शिक्षा बुढा मगर, श्याम कुमार पुन मगरले उत्पादन, पोषण र वातावरण सुधार सुखी जीवनको आधार विषयमा निबन्ध प्रस्तुत गर्नुभएको थियो। सञ्चालनका महासचिव मणिराज आचार्यको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण ज्ञान केन्द्रका कृषि अर्थविज्ञ पृथ्वीराज लामिछानेले गर्नुभएको थियो। नजिकिँदै गरेको तिहार र छठलाई ध्यानमा राखेर घोराहीमा बजार अनुगमन सुरु गरिएको छ। घोराही उपमहानगरपालिका उपभोक्ता हित संरक्षण शाखाले बजार अनुगमन सुरु गरेको हो। चाडपर्वका समयमा म्याद नाघेको सामान बेचेको, बढी मूल्यमा बेचेको, लेबलिङ नभएको सामान बेचेको, दर्ता नगरी व्यवसाय सञ्चालन गरेको अनुगमनमा देखिएको छ। आइतबार घोराही 15 तुलसीपुर चोकदेखि पश्चिम क्षेत्रमा गरिएको अनुगमनका क्रममा म्याद नाघेका खाद्य वस्तु फेला परेको तथा बिना इजाजत व्यवसाय सञ्चालन गरिरहेका माथि कारवाही सुरु गरिएको छ। घोराही उपमहानगरपालिका उपभोक्ता हित संरक्षण शाखाका प्रमुख श्रीधर अधिकारीले अब बजार अनुगमन कडा रूपमा हुने बताउनु भएको छ। उपभोक्ताको स्वास्थ्यलाई मध्यनजर गरी स्वास्थ्यमा असर पर्ने खालका खाद्यान्न बिक्री वितरण गरेमा र म्याद नाघेका सामान बेचेको पाइएमा जरिवाना समेत गरिने उहाँले बताउनुभयो। घोराही उपमहानगरपालिका उपभोक्ता हित संरक्षण शाखाले अनुगमनका क्रममा म्याद नाघेका सामान जफित गर्ने र नष्ट गर्ने गरेको थियो। अधिकारीका अनुसार अब जरिवाना समेत लिनेछ।
हामी उपभोक्ताको स्वास्थ्यमा खेलवाड गर्नेलाई निगरानी गरिरहेका छौँ। यदि बजारमा उपभोक्ता योग्य नभएर खाद्य वस्तु बेचेको पाइएमा कारवाही हुनेछ, उहाँले भन्नुभयो। चाडपर्वको मौकामा म्याद सकिएका र लेबल नलागेका सामान बेच्ने गरेको पाइएको छ। यसो नगर्न व्यवसायीलाई म अनुरोध गर्दछु। घोराही उपमहानगरपालिका उपभोक्ता हित संरक्षण शाखाका मोहन सिंह सुनारले घोराही उपमहानगरभित्र छड्के रूपमा जहाँ पनि निरीक्षण हुन सक्ने बताउनुभयो। घोराही उपमहानगरपालिकाका उपभोक्ता हित संरक्षण शाखाको नेतृत्वमा प्रहरी, उद्योग वाणिज्य संघ, जनप्रतिनिधि, जिल्ला प्रशासन कार्यालयका प्रतिनिधि, खागका प्रतिनिधि, पत्रकार लगायतको अनुगमन टोलीले बजार अनुगमन गरिरहेको छ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचनमा थारू समुदायको प्रतिनिधित्व गर्दै 22 जनाले उम्मेदवारी दिएका छन्, जसमा 2 जनाले स्वतन्त्र उम्मेदवारी दिएका छन्। प्रतिनिधि सभा सदस्यका लागि दाङका 3वटा निर्वाचन क्षेत्रबाट 10 जनाको उम्मेदवारी परेको छ। त्यसैगरी प्रदेश सभा सदस्यका लागि 12 जना गरी जिल्लामा 22 जना थारू समुदायबाट चुनावी प्रतिस्पर्धामा रहेको प्रदेश निर्वाचन कार्यालय लुम्बिनी प्रदेश दाङले जनाएको छ। प्रदेश निर्वाचन कार्यालय लुम्बिनी प्रदेश दाङका निर्वाचन अधिकृत नारायण भण्डारीका अनुसार दाङ क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यका लागि नागरिक उन्मुक्ति पार्टीबाट सुरेन्द्र चौधरी, नेकपा समाजवादी एकीकृत गठबन्धनबाट मेटमणि चौधरी, नेकपा एमालेबाट शान्ता चौधरी, संघीय लोकतान्त्रिक राष्ट्रिय मूल थारूहटबाट रुकमणी चौधरी थारू र हाम्रो नेपाल पार्टीबाट गंगा चौधरी सतगौवा चुनावी प्रतिस्पर्धामा छन्। त्यसैगरी प्रदेश सभा सदस्य निर्वाचनमा दाङ क्षेत्र नम्बर 1 कबाट नेकपा माओवादी केन्द्रबाट इन्द्रजित थारू, लोकतान्त्रिक समाजवादीबाट दामोदर चौधरी र नागरिक उन्मुक्ति पार्टीबाट रञ्जित चौधरी, 1 खबाट मंगोल नेसनल अर्गनाइजेसनबाट तिकलाल चौधरी र नागरिक उन्मुक्ति पार्टीबाट भक्तिराम चौधरीको उम्मेदवारी रहेको निर्वाचन अधिकृत भण्डारीले जानकारी दिए। त्यसैगरी क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्यतर्फ हाम्रो नेपाल पार्टीबाट शशिराम चौधरी र नागरिक उन्मुक्ति पार्टीबाट रमेश चौधरीले उम्मेदवारी दिएका छन्। प्रदेश सभा सदस्यतर्फ 2 कमा रेशम चौधरी स्वतन्त्र र नागरिक उन्मुक्ति पार्टीबाट रामप्रसाद थारूको उम्मेदवारी परेको छ भने क्षेत्र नम्बर 2 खमा नागरिक उन्मुक्ति पार्टीबाट ओम प्रकाश चौधरीले उम्मेदवारी दिएका छन्। दाङ क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्यमा मंगोल नेसनल अर्गनाइजेसन पार्टीबाट घनश्याम चौधरी, नेकपा मालेबाट शालिगराम चौधरी र नेपाल मजदुर किसान पार्टीबाट दिलबहादुर चौधरीले उम्मेदवारी दर्ता गराएका छन्। त्यस्तै क्षेत्र नम्बर 3 प्रदेश सभा सदस्यतर्फ 3 कमा नेपाली काङ्ग्रेसबाट दिल्ली बहादुर चौधरी, राष्ट्रिय जनमुक्ति पार्टीबाट सहरमान थारू र माइते चौधरीले स्वतन्त्र उम्मेदवारी दिएका छन् भने 3 खमा मंगोल नेसनल पार्टीबाट सुशील चौधरी उम्मेदवारी दिएको निर्वाचन अधिकृत भण्डारीले बताए। नेपाल आयल निगमले पूर्ण पेट्रोलियम पदार्थको मूल्य समायोजन राखेको छ। भारतबाट नियमित रूपमा पेट्रोलियम पदार्थको मूल्य घटेर नयाँ मूल्य आइरहँदा पनि निगमले घाटा भएको भन्दै मूल्य समायोजन भने गरेको छैन। निगमले नयाँ मूल्य समायोजन नगर्दा उपभोक्ता भने महँगीको मार खेपिरहेका छन्। आइतबार निगमलाई भारतबाट इन्धनको केही पदार्थमा मूल्य बढेर आए पनि निगम अझै 15 दिनमा 31 करोड रुपैयाँ नाफामा छ। तर संयचित नोक्सानीका कारण तत्काल मूल्य संयोजकमा नहुने निगमले विज्ञप्ति मार्फत प्रष्ट गरेको छ। भारतीय आयल कर्पोरेसन IOC ले निगमलाई पठाएको नयाँ मूल्य सूची अनुसार पेट्रोल प्रति लिटर 1 रुपैयाँ 74 पैसा, डिजल 15 रुपैयाँ 60 पैसा र हवाई इन्धन 10 रुपैयाँ 25 पैसा बढेर आएको छ। जसअनुसार निगमलाई डिजलमा प्रति लिटर 6 रुपैयाँ 34 पैसा र ग्यासमा प्रति सिलिन्डर 325 रुपैयाँ नोक्सानी छ। तर निगमलाई पेट्रोलमा 14 रुपैयाँ 56 पैसा, मट्टीतेलमा 38 रुपैयाँ 58 पैसा र हवाई इन्धन आन्तरिकतर्फ 40 रुपैयाँ 78 पैसा र अन्तर्राष्ट्रियतर्फ 90 रुपैयाँ 98 पैसा प्रति लिटरमा नाफा छ।